आज यहाँहरूको समक्षमा एउटा गम्भीर विषय लिएर उपस्थित भएको छु। हालै मकवानपुरमा नेपाली झण्डा जलाउने दुस्साहस गरियो। नेपाली राष्ट्रियता, स्वाधीनता र स्वाभिमानको प्रतीक रहेको नेपाली झण्डालाई आफूलाई मंगोल भन्नेहरूले जलाएका छन् र वास्तवमा मंगोल भन्ने शब्द नै नेपाली शब्द होइन, यो कुनै विदेशी शब्दबाट, विदेशी ल्यान्डबाट आएको शब्द हो र वास्तवमा यी मंगोलहरू स्वयं नै किराँती हुन् र किराँती त नेपाली नै होइनन्, किराँती त हिन्दू नै होइनन्। यिनीहरू कतैबाट ल्याइएका अथवा मंगोल भन्ने मंगोलिया भन्ने राज्यबाट नेपालमा आएका भन्ने कथित विद्वानहरूका ऐतिहासिक तर्कहरू रहेका छन् र यिनीहरूमा कति सत्यता रहेको छ भन्ने कुरा म प्रमाणका आधारहरूमा यहाँहरूलाई प्रश्न पार्न गइरहेको छु। र भन्दछन् कि हिन्दू शास्त्रहरूमा किराँत शब्द नै छैन भन्ने गरिन्छ र यिनीहरूलाई म भन्न चाहन्छु कि महाभारतको किराँत पर्व, जसलाई वन पर्व पनि भनिन्छ, त्यसको अध्याय 28 देखि अध्याय 31 सम्ममा 4 अध्यायमा शिवजीले किराँत रूप धारण गरेको प्रमाण रहेको छ र त्यसलाई श्लोकसहित यहाँहरूको समक्षमा म भन्न चाहन्छु। केरातम केरातम बेसमास्थाय काञ्चनद्रुम सन्निभिम भनिएको छ। अब यसबाट स्वयं नै प्रमाणित हुन्छ कि किराँत शब्द भन्ने कति प्राचीन शब्द रहेको छ भन्ने कुरा। अर्को भनेको शारदा तिलक आदि तन्त्रहरूमा भगवतीले किराँत रूप धारण गरेको प्रसङ्ग पनि आउँछ। अब किराँत भाषाको कुरा गरौँ। किराँत भाषा त संस्कृत भाषाबाट आएकै होइन भन्ने प्रचलनहरू रहेको छ, तर वास्तवमा सारा भाषाहरूको उद्गम भनेको संस्कृतै हो र नेपाली भाषा भन्दा पूर्व त किराँत भाषा उत्पत्ति भएको कुरा हामी इतिहासमा देख्न पाउँदछौँ। अनि अर्को कुरा के भने नेपाली महाराजाहरू, विरूपाक्ष भन्ने महाराजा जसको मूर्ति आजभन्दा 3000 वर्ष पूर्व बनिएको थियो, यसबाट पनि प्रमाणित हुन्छ कि आजभन्दा 5000 वर्ष पूर्व नै किराँतहरूको सभ्यता नेपालमा बसिसकेको थियो भन्ने कुरा। र यलम्बर जसलाई किराँतका पहिलो राजा पनि भनिन्छ, उनलाई त स्वयं श्रीकृष्णले नै बोलाएर महाभारत युद्धमा सरिक गराएको प्रसङ्ग हामी महाभारतमा देख्न, पढ्न र सुन्न पाउँदछौँ। अब किराँती सभ्यता अथवा उद्गमको कुरो गरौँ। अब यसमा किराँती सभ्यता त नेपाली सभ्यता नै होइन, नेपालका रैथाने नै होइनन्, मंगोलियाबाट आएको भनेर अघि नै मैले भनिसकेँ। यस्ता तर्कहरू कथित विद्वानहरूले दिने गर्दछन्। अब सबैभन्दा प्राचीन ग्रन्थ हिन्दू इतिहासमा भनेको वेदलाई लिने गरिन्छ र वेदमै के भनिएको छ त भन्दा यहाँहरूलाई वेदको पनि प्रमाण दिन चाहन्छु। अथर्ववेदको प्रमाण अनुसार कैरातीका कुमारीका सखा खननी भेषनम भनेर अथर्ववेदमा भनिएको छ र यजुर्वेदमा के भनिएको छ भन्दा गृहाम्ब किराँतम भनेर यजुर्वेदमा भनिएको छ। र यसरी स्वयं ऋग्वेद र यजुर्वेदको कालदेखि नै किराँती सभ्यताहरू नेपालमा स्थित रहेको थियो भनेर प्राचीन ग्रन्थहरूले यसरी बताएका छन्। अब अर्को कुरा भनेको चार वर्ण र 36 जातको फुलबारी भनिन्छ। चार वर्णमा के के पर्दछन् भन्दा ब्राह्मण, क्षेत्री, वैश्य र शूद्र, जुन हिन्दू वाङ्मयमा पनि चार वर्ण भनेर भनिएको छ। त्यसमा शास्त्रमा किराँत वर्गलाई क्षेत्रीय वंशमा राखिएको कुरा स्वयं शास्त्रमा इङ्कित गरिएको छ। अब कल्चरको कुरा गरौँ। किराँत कल्चरमा के हुन्छ त भन्दा सतलुङ, पुतलुङ, मिलङ भनेर यी तीनटा ढुङ्गाहरू बनाएर अग्निमा हालेर यसको पूजा गरिने प्रचलन किराँत सम्प्रदाय अथवा किराँत सभ्यतामा रहेको छ। यी तीन भनेको त्रिदेवको प्रतीक हुन् र मिलङ भनेको स्वयं शिवजीको प्रतीक हो र मिलङ भनेको एउटा शिवलिङ्गको प्रतीक जसलाई पारुहाङ भनेर किराँत सभ्यतामा आधारित व्यक्तिहरूले पूजा गर्ने गर्दछन्। अब यी सबै प्रमाणहरूबाट के सिद्ध हुन्छ भन्दाखेरि किराँतीहरू प्राचीन कालदेखि नै नेपालमा रहेका थिए, नेपालका विभिन्न क्षेत्रहरूमा राज्य गर्दथे, नेपाल भारतका विभिन्न क्षेत्रहरूमा राज्य गर्दथे र यिनीहरूको वीरताको गाथा हाम्रा शास्त्रहरूमा पनि गरिएको छ भन्ने इतिहासमा पुष्टि गरिएको छ। अब हामी चाहिँ पाश्चात्य इतिहासहरूले जे भनौँ त्यसमै हो हो मिलाउँछौँ र हाम्रा इतिहास प्राचीन इतिहासले जे भनौँ त्यसलाई चाहिँ नकार्छौँ। अनि यसो गरेर नेपाली सभ्यता र नेपाली प्राचीन सभ्यता र इतिहासमा यिनीहरूले दरार हाल्ने किसिमका अभिव्यक्तिहरू दिएका छन् र विदेशी तत्त्वहरूबाट सञ्चालित रहेका कथित इतिहासकार अथवा कथित समाजवादीहरूले हाम्रो देशलाई भ्रष्ट तुल्याएका छन्। र यदि हामी सबैले यो कुरा नसम्झिने हो भने हाम्रो राष्ट्रियता, हाम्रो स्वाभिमान एक दिन खाडीमा पर्नेछ। तसर्थ आङकाजी शेर्पा जस्ता कथित विद्वानहरूलाई म के भन्न चाहन्छु भने यस्ता इतिहासले स्वयं आर्य सभ्यतामा आधारित रहेका किराँत सभ्यता भनिरहेको छ, अनि तपाईहरू के का लागि स्वयं वेदभन्दा पुरानो त तपाईहरू होइन, अनि तपाईहरू के का लागि विवाद गर्दै हुनुहुन्छ? स्वयं इतिहासले नै यसरी भनिरहेको छ भन्न चाहन्छु। तसर्थ सबै नेपाली दाजुभाइ, किराँत दाजुभाइहरूलाई म के अनुरोध गर्न चाहन्छु भने स्वयं इतिहासले किराँतलाई त क्षत्रिय वंश भनेर पो तुल्याएको छ। यस्तो महान इतिहासलाई तपाई नकारेर आफूलाई नै एउटा चाहिँ पहाडको टाकुरामा अथवा पहाडको गुफामा उत्पत्ति भएको भनेर तपाईहरू आफूलाई नै हीनताबोध गराउनुहुन्छ भने हामीले भन्नु केही छैन, किनभने किराँती सभ्यता त महान सभ्यता हो भनेर स्वयं शास्त्रमा उल्लेख गरिएको छ। तसर्थ यहाँहरू सबै खोज्नुहोस्, अनुसन्धान गर्नुहोस् र यस विषयमा ज्ञान आर्जन गर्नुहोस् र नेपाली सभ्यता एउटा महान सभ्यता भनेर सारा चार वर्ण 36 जातका सम्पूर्ण जात जातिहरूले यस विषयमा अध्ययन गरेर नेपाली सभ्यतालाई एउटा प्रचलित सभ्यताका रूपमा विश्वमा चिनाउने प्रयत्न गरौँ हामी सबैले भन्दै यहाँहरूको समक्षबाट अहिलेलाई बिदा हुन्छु। प्रणाम।